तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
मकवानपुरका हेभी वेटहरू एउटै चुनावी मैदानमा, कसको पल्ला भारी? चुनावमा प्रत्यक्षतर्फ 33% महिला उठाउन दबाब दिन साझा संकल्प। गठबन्धन तोड्नु भनेको काङ्ग्रेसलाई सिद्धाउने षड्यन्त्र भएको देउवाको दावी। राजनीतिमा विचारवान युवा पुस्ता छैन, झलनाथ खनाल। संघीय समानुपातिक सांसदका लागि पिछडिएको क्षेत्रबाट निर्मल धामी सिफारिस। एमाले फुटाउने र अर्थमन्त्री शर्मालाई सफाई दिने तत्त्वहरूलाई हामी तह लगाउँछौँ, महेश बस्नेतको दावी। हिजो स्थगित गरिएको सिट बाँडफाँडका लागि सत्तारूढ गठबन्धनको बैठक आज बस्दै प्रचण्ड गुल्मीबाट पनि सिफारिस। चुनाव अघि माओवादीसँग पार्टी एकता सम्भव छैन, नेकपा एकीकृत समाजवादीको भनाई। प्रचण्डको नाम कति ठाउँबाट आयो त सिफारिसमा, यसबारे जानकारी। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दिए यस्तो चेतावनी। राष्ट्रपति भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगर्ने, आजै अदालत जाने अनि मुद्दा हाल्ने, यस्तो छ भित्री रणनीति। के राष्ट्रपतिलाई मुद्दा लाग्ला त? यो सत्तारूढ गठबन्धन पापी लोभी पापीहरूको गठबन्धन अब मङ्सिर 4 गतेसम्म मात्रै हो, शङ्कर पोखरेलको भनाई। मङ्सिर 4 पछि नेकपा एमालेको सरकार बन्छ, त्यो पनि बहुमतको आधारमा। सत्तारूढ गठबन्धनभित्रै सिट बाँडफाँडमा खटपट, गगन थापा शेखर कोइराला पक्षले गर्यो विद्रोह सुरु। 100 सिटभन्दा तल मान्य नहुने गगन थापाको चेतावनी, तर देउवा भने 80 सिटमा मान्ने तयारीमा। र ओलीको आक्रोश, राष्ट्रपति विद्यादेवी भण्डारीको बचाउ गर्दै एमाले अध्यक्ष केपी शर्मा ओली भई फायर, राष्ट्रपतिलाई मिल्यो केही राहत, अब के होला? अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा एमालेका नेता एवं पूर्व मन्त्री महेश बस्नेतले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनपछि आफ्नो पार्टी सरकारमा आउने दावी गरेका छन्। भक्तपुरमा शुक्रबार आयोजित पार्टी निकट राष्ट्रिय युवा सङ्घ नेपाल बागमती प्रदेश स्तरीय निर्वाचन परिचालन भेलामा बोल्दै नेता बस्नेतले मङ्सिर 4 गते पछाडि एमाले सरकारमा आउने दावी गरेका हुन्। उनले आफ्नो पार्टीको नेतृत्वमा सरकार बनेपछि फटाहरूलाई तह लगाउने चेतावनी समेत दिएका छन्। उनले भने, मङ्सिर 4 गते पछाडि नेकपा एमाले फेरि सरकारमा आउँदैछ, त्यतिखेर अपराधी र फटराहरूलाई एमाले तह लगाउनेछ। नेकपा एमाले आगामी निर्वाचन जित्नका लागि टोल टोलमा सङ्गठन निर्माणको काम गर्ने र सकेसम्म सर्वसम्मत उम्मेद्वार बनाउने कामलाई तीव्रता दिएको छ र त्यस काममा युवा सङ्घ नेपालले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्दछ। मुलुकमा विकास निर्माण हुन नदिन, भ्रष्टाचारलाई प्रश्रय दिन, राष्ट्रियतालाई समाप्त पार्न सत्तारूढ गठबन्धन एमाले विरुद्ध लागि परेको आरोप लगाएका छन्। दर्शक महानुभाव, त्यसैगरी सत्तारूढ गठबन्धनका नेताहरूका अनुहार सिट बाँडफाँडको छलफलहरूमा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल चर्कै सुनिन्छन्। नेपाली काङ्ग्रेसले 70 सिट मात्र लिनुपर्ने बताएका उनले सुरुमा 40 सिट दावी गरेका थिए। नेताहरूका अनुसार अहिले पनि एकीकृत समाजवादी 28-29 सिटबाट तल झर्न मानेको छैन। जम्मै सिट आफूले लिने र उब्रिएको हामीले दिने हो भने हामीले स्वीकार्य हुँदैन। हालै मात्र एक कार्यक्रममा अध्यक्ष नेपालले चेतावनी दिएका थिए।
जबकि काङ्ग्रेस र माओवादी दुवै दल एकीकृत समाजवादीलाई यति धेरै सिट दिन तयार छैनन्। स्थानीय निर्वाचनको मतले पनि एकदमै थोरै निर्वाचन क्षेत्रमा मात्र एकीकृत समाजवादीको उपस्थिति राम्रो देखिएको छ। तर एकीकृत समाजवादीका नेताहरूले पार्टीमा टिकट नदिई नहुने नेताकै संख्या धेरै रहेको बताउँछन्। कम्तीमा 28-30 जनालाई प्रतिनिधि सभामा प्रत्यक्षतर्फ उम्मेद्वार बनाउनु पर्ने दबावमा अध्यक्ष नेपाल रहेको बताइएको छ। टिकट दिलाउन नसके नेकपा एमालेमै फर्किने खतरा बढेको छ। एकीकृत समाजवादीका एक स्थायी समिति सदस्य भन्छन्, हामीले दाबी 28 र 29 सिटमा छ, त्यसमा अलिकति तलमाथि होला। गठबन्धनमा सिट बाँडफाँडका आधारमध्ये एउटा हो 2074 को प्रत्यक्ष निर्वाचन जितेको एकीकृत समाजवादीका 23 सांसद मध्ये 12 जना प्रत्यक्ष निर्वाचित छन्। उनीहरू फेरि दोहोरिन चाहन्छन्। एकीकृत समाजवादीबाट माधव कुमार नेपाल रौतहट 1बाट चुनाव लड्ने तयारीमा छन्। अघिल्लो पटक काठमाडौँ 2बाट जितेका उनलाई स्थानीय तहको मतले पनि साथ दिएको छ। त्यहाँ एकीकृत समाजवादी नै सबैभन्दा ठूलो दल हो। साथै उनलाई यो क्षेत्र छाड्न गठबन्धनका सबै दल सहमत छन्। एकीकृत समाजवादीका नेता झलनाथ खनाल इलाम 1बाट उठ्ने तयारीमा छन्। नेपाललाई जस्तै खनालको हकमा पनि क्षेत्र मिलाउन गठबन्धनमा अप्ठ्यारो छ। साथै रामकुमारी झाँक्री, प्रेम आले लगायतलाई टिकट नपाउने हो भने उनी नेकपा एमालेमा फर्किने चेतावनी दिएसँगै माधव नेपाल थप दबावमा परेका छन्। दर्शक महानुभाव, त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले निर्वाचन अघि नेकपा माओवादी केन्द्रसँग पार्टी एकता सम्भव नभएको र कार्यगत एकता मात्रै हुने बताएका छन्। समाजवादी प्रेस संगठनले हिजो साँझ पोखरामा आयोजना गरेको पत्रकार भेटघाटमा उनले आसन्न निर्वाचनमा दुई पार्टीको घोषणापत्रसहित चुनावी तालमेल भए पनि एकता नहुने स्पष्ट पारेका हुन्। उनले भने, विगतको निर्वाचनमा माओवादी र एमाले साझा घोषणापत्र बनाएर चुनावमा गएका हुन्। अहिले पनि समाजवादी र माओवादी एउटै घोषणापत्र लिएर जानु कुनै समस्या छैन। पूर्व प्रधानमन्त्री समेत रहेका नेता खनालले आफू सधैँ वाम गठबन्धन र कम्युनिस्ट एकताका पक्षमा रहे पनि वाम घटकका नेतृत्वमा रहेका नेताहरूले एकतामा रुचि नदेखाएको जिकिर गरेका छन्। सत्ता गठबन्धनका दलहरूबीच चुनावी तालमेलको निर्णय भइसकेकाले गठबन्धन हुने निश्चित भएको र सिट बाँडफाँडमा पनि 90% सहमति भएकाले ढिलोमा आगामी आइतबारसम्म टुङ्गो लाग्ने जानकारी दिएका छन्। सम्मानित नेता खनालले आगामी निर्वाचनमा राष्ट्रियताका लागि लड्ने उम्मेद्वारलाई विजय गराउनु पर्नेमा जोड दिएका छन्। उनले भने, देश राष्ट्रियता, स्वतन्त्रता, स्वाभिमान र समाजवादका लागि लड्ने योद्धालाई निर्वाचनमा विजय गराउनु आवश्यक छ। दर्शक महानुभाव, त्यसैगरी संविधानको धारा 113(4 ले भन्छ, राष्ट्रपतिले कुनै विधेयक सन्देशसहित फिर्ता गरेमा त्यस्तो विधेयकमाथि दुवै सदनले पुनर्विचार गरी त्यस्तो विधेयक प्रस्तुत रूपमा वा संशोधनसहित पारित गरी पुनः पेश गरेमा त्यसरी पेश भएको 15 दिनभित्र राष्ट्रपतिले प्रमाणीकरण गर्नुपर्छ। यो व्यवस्था अनुसार राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता ऐनमा संशोधन विधेयक असोज 4 भित्र प्रमाणीकरण गर्नुपर्ने हुन्छ। तर राष्ट्रपति भण्डारीले विधेयकका कतिपय प्रावधानमा प्रश्न उठाउँदै आइरहेकी छन् र पारित गर्ने विषयमा अझै निर्णय लिइसकेकी छैनन्। बरु राजनीतिक दल संविधानभित्र नागरिक समाजका अगुवासँग कसरी अगाडि बढ्ने भन्नेमा परामर्श गरिरहेकी छन्। संसदले नागरिकता ऐनमा संशोधन विधेयक पारित गरेपछि सभामुख अग्निप्रसाद सापकोटाले पहिलो पटक साउन 15 गते प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष विधेयक पठाएका थिए। तर राष्ट्रपति भण्डारीले पुनर्विचार गर्न भन्दै साउन 29 गते सदनलाई फिर्ता गरेका थिइन्। वैवाहिक अङ्गीकृत र आमाका नाममा नागरिकता लिँदा सघोषणा गर्नुपर्ने लगायत विधेयकका प्रावधानमा पुनर्विचार गर्न भन्दै राष्ट्रपति भण्डारीले 15 बुँदे सन्देश सदनमा पठाएका थिइन्। तर सदनले राष्ट्रपतिको सन्देशको सुनाइ गरेन। सत्ता गठबन्धनले बहुमतको बलमा विधेयकलाई जस्ताको त्यस्तै पारित गरिदियो। राष्ट्रपति समक्ष प्रमाणीकरणका लागि पुनः भदौ 20 गते विधेयक पठाइयो। राष्ट्र अध्यक्षको हैसियतले पुनर्विचार गर्न भनिएको विधेयकका विषयमा संसदले कुनै सुनाइ नगरेपछि अब कसरी अगाडि बढ्ने भन्नेमा राष्ट्रपति भण्डारीले परामर्श जारी राखेका छिन्। अब के गर्ने भन्नेबारे राष्ट्रपति समक्ष चार विकल्प देखिन्छन्। पहिलो, विधेयक प्रमाणीकरण गर्ने, दोस्रो, अदालतसँग व्याख्या माग्ने, तेस्रो, प्रमाणीकरण नगर्ने, पदबाट राजीनामा दिने, चौथो, प्रमाणीकरण नगर्ने अनि मौन बस्ने। संविधानको धारा 113 अनुसार राष्ट्रपति पुनर्विचार गर्न भने पनि पुनर्विचार गर्ने वा नगर्ने अधिकार संसदको हुन्छ। राष्ट्रपतिले फिर्ता पठाएको नागरिकता संशोधन विधेयक संसदका दुवै सदनले पुनर्विचार गरेन। जस्ताको त्यस्तै पारित गरेर पठाएका कारण राष्ट्रपतिलाई प्रमाणीकरण गर्न अप्ठ्यारो परेको हुन सक्ने विज्ञहरूले बताएका छन्। तर नागरिकता विधेयकमा राष्ट्रपतिका भावना र चासोका विषयहरू संसद र आम जनतामा रेकर्ड भइसकेकाले विधेयक प्रमाणीकरण गर्नु उत्तम विकल्प हुने कतिपय विज्ञहरूले बताउने गरेका छन्।
संविधान सभा अध्यक्ष एवं एमाले उपाध्यक्ष सुभाष नेमाङ राष्ट्रपतिले नागरिकता विधेयक प्रमाणीकरण गर्ने विश्वास आफूलाई रहेको बताउँछन्। संसदले पठाएपछि 15 दिनभित्र विधेयक प्रमाणीकरण गर्नुपर्छ भन्ने संवैधानिक व्यवस्था हो, नेमाङले भने। त्यसकारण राष्ट्रपतिज्यूले विधेयक प्रमाणीकरण गर्नुहुन्छ। अर्का संविधानविद राधेश्याम अधिकारी पनि संविधानको संरक्षक राष्ट्रपति भएकाले ढिलो चाँडो नागरिकता विधेयक प्रमाणीकरण हुने विश्वास व्यक्त गर्दछन्। सबैभन्दा माथि संविधान हो। अधिकारीले भने राष्ट्रपतिज्यूले पनि संविधानको सीमा र मर्यादाको ख्याल गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। पूर्व सभामुख दमननाथ ढुङ्गानाको धारणा भने फरक छ। राष्ट्रको अभिभावकले पुनर्विचारका लागि आग्रह गरिसकेपछि सदनले पनि कुनै न कुनै रूपमा सम्बोधन गर्न नचाहनु गलत भएको उनले तर्क गरेका छन्। पारित विधेयकमा 2072 असोज 3 गते अघि जन्मको आधारमा नेपाली नागरिकता लिएका बाबु र आमाका सन्तानले वंशजको नागरिकता पाउने व्यवस्था राखिएको छ। नेपाली नागरिकबाट महिलाबाट जन्मेको सन्तानका लागि सशर्त वंशजको नागरिकता पाउने र त्यसका लागि आमाले बाबुको पहिचान हुन नसकेको सघोषणा गर्नुपर्ने व्यवस्थाप्रति राष्ट्रपति भण्डारीले चासो व्यक्त गरेकी हुन्। त्यस्तै नेपाली पुरुष वा महिलासँग विवाह गर्ने विदेशी पुरुष वा महिलालाई वैवाहिक अङ्गीकृत नागरिकताका लागि निश्चित समयसीमा तोकिनुपर्ने र त्यसरी समय तोक्दा समान हुनुपर्नेमा पनि राष्ट्रपतिले सदनको ध्यान आकर्षण गराएकी थिइन्। राष्ट्रपति भण्डारीका लागि अर्को विकल्प भनेको नागरिकता विधेयकका विषयमा सर्वोच्चको व्याख्या माग्ने हो। अर्थात् राष्ट्रपति कार्यालय वा अरू कुनै विधिद्वारा अदालतमा रिट दायर गर्ने र संसदले पारित गरेको विधेयक संविधान र सर्वोच्चका नजिरसँग बाजेको जिकिर गर्दै व्याख्या माग गर्ने हो। आमाबाट आमाका नामबाट नागरिकता लिँदा सघोषणा गर्नुपर्ने प्रावधान संविधान विपरीत भएको भन्दै यसमै टेकेर अदालत जान सकिने र राय कतिपयले राष्ट्रपतिलाई दिएको स्रोतले बताएको छ।